हल्का यो साइडमा सम्म देखाएर गर है, त्यसलाई घुमाउनु माथिकोलाई क्यामेरा। ठिक छ ठिक छ ठिक छ, ओके फाइन भयो हैन। अब तिमीहरू एउटा कुरा यहाँनिर नयाँ चिज बुझ ल, के बुझ्ने त भन्दाखेरि डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर बुझ्ने। डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर बुझ्ने। यता सुन है, अब यता हेर बाबु, यहाँ हेर त, म एउटा इक्जाम्पल भन्छु। X plus y equal to 5 भयो भने यो लिनियर इक्वेसन भनेर भन्छौँ। यो 2x square plus 3x plus 5 equal to 0 भयो भने यसलाई के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छौँ। अब यस्तै यस्तै sin x plus 5 cos x भनिदिउँ न है, इक्वल टु 7 मात्रै लेख्यो भने यसलाई यहाँ sine cos tan cosec sec यस्तो टाइपको युज छ भने यसलाई ट्रिग्नोमेट्री TRIGNOMETRIC trigonometric equation भनेर भन्छौँ। अब त्यसो भए यी इक्वेसनका टाइप्स त धेरै छन्, अहिले मैले लेखेर पोसिबल छैन। अब जेनरली हामीले यस्ता यस्ता इक्वेसनका टाइप्स हुन्छन् भन्ने थाहा पाएका छौँ। अब यहाँ नयाँ चिज के आयो त भन्दाखेरि डिफरेन्सियल इक्वेसन भनेको के हो भन्छ। इक्जाममा आउँछ definition, what is differential equation भन्छ र एउटा क्वेसन थपेर दिन्छ। यहाँ मलाई डिफिनेसन यो च्याप्टरमा आउने डिफिनेसन धेरै पढ्नु पर्दैन, तिमीहरूले चारवटा जति डिफिनेसन पढ्यो भने त्यहाँबाट एउटा चाहिँ आइरहेको हुन्छ। म एउटा चाहिँ यो हो, डिफरेन्सियल इक्वेसन भनेको के हो त भन्दाखेरि पहिला यहाँबाट बुझ्नु है त इक्जाम्पलबाट, अनि मात्रै डिफिनेसन लेख्नुला। त्यो यस्तो इक्वेसन जहाँ चाहिँ डेरिभेटिभ युज छ अरे क्या, जस्तो यस्तो क्या, an equation involving derivative, involving के त derivative is called differential equation भन्छ। इक्वेसन यति लेख्ने है। इक्जाम्पलको लागि जस्तो dy by dx, यहाँ हेर त, ए डिफरेन्सियल इक्वेसनमा यस्तो इक्वेसन जहाँ चाहिँ एन इक्वेसन इन्भल्भिङ के अरे डेरिभेटिभ, यस्तो इक्वेसन जहाँ चाहिँ एउटा यस्तो समीकरण जहाँ चाहिँ डेरिभेटिभ युज भएको हुन्छ, त्यस्तो टाइपकोलाई डिफरेन्सियल इक्वेसन भन्दो रहेछन्, डिफरेन्सियल इक्वेसन भन्दा रहेछन्। जस्तै इक्जाम्पलको लागि dy by dx plus 5x equal to 9 यस्तै भन्ने ल, ठिक छ। अब जस्तो भए पनि ठिक छ, कहीँ न कहीँ एउटा डेरिभेटिभ चाहिँ युज हुनु पर्यो। डेरिभेटिभ युज छ, सकिएको त कुरा बुझेनौ। यहाँ साइन कस टेन कुनै एउटा चिज भयो त भएको त, यसमा sine cos tan cosec sec मध्ये कुनै एउटा चिज भयो भने यसलाई ट्रिग्नोमेट्रिक इक्वेसन बन्न पाइहालिन्छ, पाइन्छ नि, यस्तोलाई पाइन्छ हो। त्यसो भए त्यस्तै टाइपले डिफरेन्सियल इक्वेसन भनेको कस्तो रहेछ त भन्दाखेरि एकदम सर्टकटमा बुझ्छु है, अलिकति एक्सपान्ड गरेर म अर्को उसमा पनि भन्छु। अहिले मिनिङ बुझ्नलाई मैले यसो भने, डिफरेन्सियल इक्वेसन कसलाई भन्ने त भन्दाखेरि यस्तो टाइपको इक्वेसन जहाँ चाहिँ डेरिभेटिभ युज भएको होस्, यस्ता इक्वेसनहरू जहाँ डिवाई बाई डिएक्स युज होस्। यहाँ त डेरिभेटिभ भने आइयो, डेरिभेटिभ यस्तो टाइपको युज छ भने यस्ता इक्वेसनलाई डिफरेन्सियल इक्वेसन भन्दा रहेछ। क्लियर छ यहाँसम्म? क्लियर छ? क्लियर छ नि त? अब त्यसो भए अर्को जाउँ, खोइ डस्टर। म अब तिमीहरूलाई एउटा अर्को शब्द सिकाउँछु, ध्यान दिने है त। डिफरेन्सियल इक्वेसन भनिसकेपछि डिफरेन्सियल इक्वेसनका इक्जाम्पल दिन सक्छौ नि? सक्छौ सक्दैन भन त। अब म अर्को एउटा भन्छु, तिमीहरू यहाँ हेर त। हामीले 11 क्लासमा एउटा चिज के पढ्यौँ त भन्दाखेरि y equal to मानौ x power 3 plus 7x square minus 9 ल यस्तै माइनस 9x plus 10 ल एउटा इक्वेसन छ। यसको डेरिभेटिभ गरौँ, यसको डेरिभेटिभलाई dy by dx भन्छन् अथवा f of x f dash x पनि भन्छन्, हो कि होइन भन? त्यो एफ अफ एक्स ड्यास कति आउँछ, यसको डेरिभेटिभ कति हुन्छ भन्न सक्छ? 3x square हुन्छ, यसको चाहिँ प्लस 14x भयो माइनस यहाँ 9 भयो, यो 0 भइहाल्यो, सक्यो। यसलाई फर्स्ट हो, अब बुझ्ने है, यहाँनिर कन्सेप्ट बुझ्यो भने पछि यहाँ सर्ट क्वेसन एकदम इजिली गर्न सक्छौ। यो फर्स्ट एक्सर्साइजको सर्ट क्वेसनको लागि हो। यो कतिको त भन्दाखेरि यो 15.1 को लागि, एक्सर्साइज 15.1 को लागि यो बनाउँदैछु म। र यही चिज हामीसँग चारवटा एक्सर्साइज अरू छन्, त्यो चारवटा एक्सर्साइजमा पहिला यही मिनिङ बुझ्यो भने एकदम इजिली गर्न सक्छौँ। बुझ्यौ? यही मिनिङ बुझ्नुपर्छ। यो y भन्ने एउटा फङ्सन छ, यसको डेरिभेटिभ भनेको dy by dx हो, अथवा यसलाई f dash x पनि भन्न मिल्छ। यसलाई भन्छन् फर्स्ट डेरिभेटिभ। यो फर्स्ट डेरिभेटिभ हो कि नि, यसलाई के भन्छन्? फर्स्ट डेरिभेटिभ भन्छन् अथवा के अरे फर्स्ट अर्डर भन्छन्। अब फर्स्ट अर्डर भने यस्तो रहेछ। अब यसैलाई अगेन डिफ्रेन्सिएटिङ गर्यो भने, नोटेसन कस्तो हुन्थ्यो याद छ नि तिमीहरूलाई? D square y by dx square हुन्थ्यो। यो d square y भनेको मतलब यो दुईचोटि डेरिभेटिभ गरेको भन्ने बुझिन्छ with respect to dx, notation यही हो। अथवा हाम्रो अर्को तरिका के थियो भने एफ डबल ड्यास एक्स भन्यो भने यो हाम्रो दुईचोटि डेरिभेटिभ भएको छ। जस्तै ऊ यसको डबल ड्यास निकाल्ने भने कति हुन्छ भन्नु त, 6x भयो प्लस 14 भयो। ऊ यसलाई के भन्छन्? सेकेन्ड अर्डर डेरिभेटिभ भन्छन्। कुरा सुनिरहेछौ? सेकेन्ड अर्डर डेरिभेटिभ भनेर कसलाई भन्दा रहेछन्? सेकेन्ड डेरिभेटिभलाई भन्दा रहेछन्। हो, त्यस्तै गरी मैले थर्ड डेरिभेटिभ निकाल्नु पर्यो भने d square y by d के हुन्छ? एक्स स्क्वायर हुन्छ। नोटेसन यस्तो हुन्छ। अथवा यसलाई सर्टकटमा एफ ट्रिपल ड्यास एक्स पनि भन्न मिल्छ। यसको भ्यालु कसरी निकालिन्छ भन्दाखेरि यसको डेरिभेटिभ कति भयो? 6, यसको 0 भइहाल्यो। यसलाई भन्छन् के अरे थर्ड अर्डर भनिदिन्छ है, अर्डर डेरिभेटिभ हो। अब तिमीहरू भन त, एक्जाममा तिमीहरूलाई फाइन्ड the order भन्यो भने अर्डर निकाल्न सकिन्छ नि। अर्डर कहाँ हेरिँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिराख्ने है। म एकछिनमा अब क्वेसनमा आउँछु। अर्डर यसरी हेरिन्छ, कुरा बुझ्यौ? अब यो कति यो सिम्बल देख्यो भने तिमीहरू कति अर्डर भन्न सक्छौ? सेकेन्ड अर्डर डेरिभेटिभ भन्छौ। यसको अर्डर कति भन्यो भने यसको 2 भन्ने। यसको अर्डर कति अरे? 2 भन्ने। तल्लोको चाहिँ भन त के हो? त्यसो भए अर्डर अब तिमीहरूले नोट भनेर यहाँनिर लेखिदिएँ मैले, order of differential equation. अब तिमीहरूले कुनै पनि डिफरेन्सियल इक्वेसनको अर्डर निकाल भन्यो भने यो के हो? अर्डर निकाल्ने भनेको के रहेछ त खास? ल भन न। अर्डर निकाल्ने भनेको त्यो कतिचोटि डेरिभेटिभ भएको छ त्यही भ्यालु निकाल्ने भनेको हो। जस्तो यो थर्ड अर्डर भन्यो भने थर्ड अर्डरको डिग्री के अरे थर्ड अर्डर भनेपछि कति भयो? 3 अर्डर, थर्ड अर्डर भन्नु एउटै हो। दोस्रोमा कति अर्डर छ भन्यो भने अर्डर कति छ? 2 अथवा सेकेन्ड अर्डर। कुरै एउटै हो, बुझिराख्नु। अप्सनमा हाम्रो 2 आयो भने 2 अर्डर लेख्नु, अप्सनमा सेकेन्ड अर्डर आयो भने सेकेन्ड अर्डर लेख्नु, कुरै एउटै हो। सेकेन्ड पनि आयो 2 पनि आयो भने के भन्ने? के भन्ने भन त? ल अब तिमीहरूलाई अर्डर निकाल भन्यो भने order of highest derivative, highest derivative जति हो त्यसैको अर्डर निकाल्नु भनेको अर्डर अफ डिफरेन्सियल इक्वेसन हो। डिफरेन्सियल इक्वेसनको अर्डर निकाल्नु भनेको के रहेछ त भन्दाखेरि यता हेर इक्जाम्पल, अब एउटा यहीँनिर भन्छु इक्जाम्पलको रूपमा 7 dy by dx plus d square y by dx square minus 9 यस्तै d को पावर 3 y by dx को पावर 3 प्लस 7 इक्वल टु के भन्ने यस्तै 0। फाइन्ड the order भन्यो भने के गर्छौ? अर्डर इक्वल टु what भन्यो भने के गर्छौ ल भन। अब यसको अर्डर कति छ? यसको अर्डर निकाल्दाखेरि यहाँ के भनेको छु मैले?
Order of highest derivative. अब अर्डर, यसको अर्डर हेर्नु भएन, यसको 2 अर्डर रहेछ, यसको 3 अर्डर रहेछ। डिफ्रेन्सियल इक्वेसनको यहाँ इक्वेसनको यो पुरै इक्वेसन हो, यो इक्वेसन होइन, यो पुरै इक्वेसनको यहाँ चाहिँ फर्स्ट अर्डर छ, यहाँ सेकेन्ड अर्डर देखिरहेको छौ, यहाँ थर्ड अर्डर देखिरहेको छौ। अर्डर कुन लेख्ने त भन्दाखेरि ऊ यहाँ लेखाएको छ हाइएस्ट डेरिभेटिभ नै त्यसको अर्डर हुन जान्छ। यो डिफ्रेन्सियल इक्वेसनको सुन्दाख है, यहाँ यो डिफ्रेन्सियल इक्वेसनको हाइएस्ट अर्डर कति छ भन त? 3 छ। यसको अर्डर 1 छ, यसको अर्डर 2 छ, यसको अर्डर 3 छ। भनेपछि अब यसको यो पुरै इक्वेसनको यो समीकरणको यो अर्डर अफ डिफ्रेन्सियल इक्वेसन यहाँ लेखिदिएको छु हेर त। अर्डर अफ डिफ्रेन्सियल इक्वेसन कसरी पत्ता लगाउनु त भन्दाखेरि अर्डर अफ हाइएस्ट डेरिभेटिभ, जो हाइएस्ट डेरिभेटिभ छ त्यसैको हेर्नु भन्यो। कति छ हाइएस्ट डेरिभेटिभ यहाँ? 3 छ। त्यसो भए अर्डर यसको कति भयो त भन्दाखेरि 3 भयो अथवा थर्ड भन्न सक्छौ, पुरै एउटै हो। ठिक छ। अर्डर हेर्दाखेरि थाहा पायो कहाँ हेर्ने अरे। ल अर्डर भइसकेपछि अब एउटा अर्को कुरा सिकाउँछु है। यहाँसम्म भयो, यो लेख्नुपर्छ केटाकेटी हो, लेख्नुपर्छ पर्दैन। ल अब एउटा यहाँनिर नोट भनेर लेखिदिन्छु नि, देखिरहेछ भाइ बहिनी हो। Degree of differential equation, degree of equation निकाल भन्यो भने डिग्री अफ यो भनेको पावर अफ, ल यति बुझे भइहाल्छ। डिग्री निकाल भन्यो भने चाहिँ के निकाल्ने? डिग्री निकाल भन्यो भने चाहिँ डिग्री अफ डिफ्रेन्सियल इक्वेसन निकाल्नु भन्यो भने त्यतिखेर पावर हेर्ने। पावर कहाँ हेरेर चाहिँ म इक्जाम्पल देखाउँछु अनि मात्र तिमीहरूलाई थाहा हुन्छ है। एउटा इक्जाम्पल देखाउँछु ल हेर त, एउटा इक्जाम्पल बुकबाटै हेरौँ न त, ठिक छ। म तिमीहरूलाई यहीँबाट एउटा देखाउँछु। Find the degree and order भन्नुहुन्छ इक्जाममा, यसरी भन्छ है, find the degree and order of differential equation भनेर एक्जाममा आउँछ। कुनै डिग्री मात्र पनि आउन सक्छ, अर्डर मात्र पनि आउन सक्छ, पुरै एउटै हो। सर्ट क्वेसनमा आउँछ यो, भेरी सर्ट क्वेसनमा 1 मार्क्सको क्वेसनमा आउँछ, अथवा डिग्री र अर्डर दुईटै पनि सोध्न सक्छ। र इक्वेसन कस्तो दियो त भन्दाखेरि x dy by dx 5 equal to 7। ल ल एकछिन सर हेरौँ, एउटैबाट बुझिहाल्ने है, यो फेरि फेरि अर्को अर्को क्वेसन गरेर काम छैन। अब यस्तो टाइपको दियो भने तिमीहरूलाई एक नम्बरमा के निकाल्न भन्यो अरे? एक नम्बरमा अर्डर निकाल्नु कि डिग्री के निकाल्ने? पहिला अर्डर भन्यो भने सजिलो होला। अर्डर निकाल्ने, ल अर्डर कति भन? अर्डर मैले अघि भनेको थिएँ अर्डर अफ डिफ्रेन्सियल इक्वेसन। यो डिफ्रेन्सियल इक्वेसनको अर्डर भनेको अर्डर मैले सिकाएँ नि, अर्डर सिकाएँ, यो पुरैमा यो फर्स्ट अर्डर हो, यो फर्स्ट अर्डर हो, यो थर्ड अर्डर हो, सबैभन्दा ठुलो अर्डर जति छ त्यही हो डिफ्रेन्सियल इक्वेसनको अर्डर। यहाँ अर्डर कति छ? 3 छ। यसलाई भन्छन् अर्डर भनेर भनिसकेको छु मैले, यो अर्डर हो। यहाँ अर्डर यो होइन, त्यो होल पावर 4 हो यो हो। त्यसो अर्डर कसरी छुट्याउनु त भन्दाखेरि यहाँ यसो गरिदिन्छु ल, अझ भन अब यहाँ त थर्ड अर्डर हो, यो फर्स्ट अर्डर हो, यो सेकेन्ड अर्डर हो। यति मध्ये हाम्रो अर्डर चाहिँ यो डिफ्रेन्सियलको अर्डर चाहिँ कुन हो भन्ने त्यो 3 हो कि 2 हो कि 1 हो त भन्दाखेरि यहाँ डिफ्रेन्सियल इक्वेसनको अर्डर भन्नु भनेकै order of highest derivative, highest डेरिभेटिभको order जति हो त्यही हो। हाइएस्ट डेरिभेटिभ कुन छ? यो हो कि यो हो कि यो? 3, यही हो 3। हाइएस्ट डेरिभेटिभ थर्ड छ। मैले अघि सिकाएँ first order, second order, third order लेख्ने नि, लेखेँ लेखेन, यसलाई अर्डर भन्छन् भने। अब भन्नु त दोस्रोमा के निकाल्नु पर्ने? Degree. Degree equal to what भन्यो भने के गर्ने? ल भन कति हुन्छ डिग्री?
डिग्री कति हुन्छ ल भन न। गजब रहेछ यार, यहाँनिर डिग्रीको फर्मुला लेखाएको छु, त्यही पनि तिमीहरू अर्को अर्को भनिरहेको छौ। यहाँनिर पढ्न आउन्न। डिग्री अफ डिफरेन्सियल इक्वेसन, यो डिफरेन्सियल इक्वेसन भनेको यो, डिफरेन्सियल इक्वेसन भनेको यो, डिग्री अफ डिफरेन्सियल इक्वेसन भनेको, अब डिफरेन्सियल इक्वेसन भनेको यो डिग्री निकाल्नु भनेपछि के हाल्नु, पावर अफ हाइएस्ट अर्डर। अब पहिला कुरा सुन न, यहाँनिर पढ्न आउन्न। पावर अरे डिग्री भनेको पावर हो अरे, कसको त भन्दाखेरि हाइएस्ट अर्डरको। हाइएस्ट अर्डर यो हो कि यो हो कि यो? अर्डर निकाल्न त सिकाएँ भर्खर। त्यो अर्डर भनेको त यो हो, हाइएस्ट अर्डर यो, यसको पावर कति छ? 2 छ त। गजब छ यार, यहाँ 4 पो भनिरहेको छ त, अरूको मतलब छैन। फेरि सुनिराख, डिग्री निकाल्दाखेरि के गर्ने, अरूको मतलब छैन, जो हाइएस्ट के भन्छ अरे, हाइएस्ट के भन्छ, हाइएस्ट अर्डर जसको हुन्छ त्यसैको पावरलाई के भन्ने अरे, ए डिग्री भन्ने। लेखिरहेको छ त, दुईटा कुरा पनि बुझिन्न त। भनेपछि कति आयो? 2 आयो। किन आयो बुझ्यौ? ल अब कुनै पनि इक्वेसन दियो भने सक्छौ कि सक्दैनौ? यहीबाट क्लियर भएको त, यति हो, सक्यो, कहानी सक्यो। अब कुनै पनि क्वेसनको डिग्री र अर्डर निकाल्न सक्नु पर्यो, इक्जाममा आउँछ यो, यति बुझ्नु। अनि यही अब अर्कोमा त अर्को आउँछ नि भाइ, पख्न अहिले कहाँ आएको छ? यो त हाम्रो स्टार्टिङ भयो, यो सर्ट क्वेसनको लागि भने मैले, लङ क्वेसनमा त मैले भनिहालेँ भने अघि चारवटा एक्सर्साइज पढ्नुपर्छ। चारवटा एक्सर्साइजमा अलग अलग रुल्सहरू छन्। डिफरेन्सियल इक्वेसन सल्भ गर्ने मेथडहरू पढ्नुपर्छ, त्यो मेथड चाहिँ चारवटा एक्सर्साइजमा छ। यति भयो, भयो। अर्को एउटा कोही इक्जाम्पल देखाइदिउँ ल, अर्को एउटा देखाउँछु ल। यसको भइसकेपछि अर्को एउटा इक्जाम्पल हेर नि त ल, कति भन्दो रहेछ हेरौँ न त। ल यसको भन्ने अर्डर भन्ने, अनि यसको भन्ने डिग्री, डिग्री भन्ने। अब अर्डर र डिग्री पनि छुट्याउन सक्यो भने त अब खायो हामी। अर्डर भनेको डेरिभेटिभ कतिचोटि गरेको छ त्यो हेर्ने, अघि लेखिदिएको छु कहाँ छ अर्डर भनेको हो। अर्डर भनेको के हो यहाँनिर लेखेको छ अर्डर अफ डिफरेन्सियल इक्वेसन। कुनै पनि डिफरेन्सियल इक्वेसनको अर्डर भन्नाले के भनिन्छ भन्दाखेरि अर्डर अफ हाइएस्ट डेरिभेटिभ। त्यो कतिचोटि त्यो डिफरेन्सियल इक्वेसनमा कतिचोटि डेरिभेटिभ गरेछ, हाइएस्ट कतिचोटि गरेको रहेछ, 3 चोटि गरेको छ यसले भन्छ। अघि मैले सिकाएँ नि होइन, यहाँ लेखेको हेर्नु भने यो पावर हो भाइ, यो डिग्री हो है, यो हो के अरे यो हाइएस्ट अर्डर भनेको यहाँ हेर्नुपर्छ। त्यसो भए यहाँनिर कतिचोटि डेरिभेटिभ गरेको रहेछ, 3 चोटि, यसलाई एकचोटि गरेको रहेछ, यहाँ त छैन, ठिक छ। अब यो डिफरेन्सियल इक्वेसनमा सबैभन्दा धेरैचोटि डेरिभेटिभ गरेको भनेको 3 चोटि हो, त्यसै 3 भनेको के भयो, अर्डर भयो। ल सक्यो। अब यो नहेर्ने, यो 3 चोटि डेरिभेटिभ गरेको छ भने 3 चोटि डेरिभेटिभ गर्नेको पावर हेरिदिए भइगयो। ए डिग्री भनेको के हो, नझुक्किनु, डिग्री भनेको 5 होइन, 5 होइन, 5 किन होइन त भन्दाखेरि यसको डेरिभेटिभ एकचोटि छ। यहाँ हामीलाई के भनेको छ भने power of highest order derivative, जो हाइएस्ट अर्डर छ त्यसैको पावर हेर्नु भन्यो। जो हाइएस्ट अर्डर छ यो हो कि यो हो कि यो हाइएस्ट अर्डर, हाइएस्ट अर्डर भनेको यो 3 चोटि डेरिभेटिभ गरेको छ, हाइएस्ट अर्डर यो भयो। यसैको डिग्री हेर्नु भन्यो, अन्त नहेर्नु, सकिएको त अन्त हेऱ्यो भने त गयो। कति भयो भन, 3 भयो। 3 किन भयो बुझ्यौ? कसैलाई कन्फ्युज छ? छैन। क्लियर छ नि? के छ? कति सजिलो छ, इक्जाममा आउन सक्छौ? ल गुड, भेरी गुड। अब म तिमीहरूलाई कतिको टाइम हेर त, 35 भयो नि घन्टी लाग्यो, हामी भ्याउँछौँ अर्को। अब म तिमीहरूलाई थोरै मात्र आज इन्ट्रोडक्सन गरेर छोडिदिन्छु है। अब हामीले अब पढ्नुपर्ने यता हेर बाबु, यहाँ हेर है, हामीले पढ्नुपर्ने यता हेर्ने method of solving differential equation भनेर पढ्छौँ। के भनेर पढ्छौँ रे? Differential equation. यो डिफरेन्सियल इक्वेसन भने के हो भन्ने कुरा त बुझिसक्यौँ।
यस्ता डेरिभेटिभ युज भएका डिफरेन्सियल इक्वेसन हुन्। यस्ता इक्वेसन जहाँ डेरिभेटिभ युज छ त्यसलाई चाहिँ डिफरेन्सियल इक्वेसन भन्ने। सर्टकटमा यो बुझ्ने, एक्जाममा आफै मिलाउन सक्छ नि। An equation involving derivative is called differential equation. कति सजिलो, विथ इक्जाम्पल भन्यो भने ब्याट्ट भनिहाल्छौ तिमीहरू। अब सारा डिफरेन्सियल इक्वेसन पढ्छौँ, चारवटा पाँचवटा एक्सर्साइज, अनि चारवटा पाँचवटा एक्सर्साइजबाट चाहिँ जुन इक्जाम्पल दियो भने भयो, कस्तो सजिलो, सजिलो छैन? छैन। त अब डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्ने चारवटा मेथड। एकमा separation method, variable separation method भन्छन् है। त्यसपछि होमोजिनियस फर्म, त्यसपछि एक्ज्याक्ट फर्म, त्यसपछि लिनियर फर्म। ल लिनियर फर्म। ल यी चारवटा मेथडबाट यी चारवटा चिजहरू छन्, ती चारवटा चिजहरू चिन्नुपर्छ। यी चारवटाबाट हामी डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्न सक्छौँ। तर याद रहोस्, म अलिअलि तिमीहरूलाई आज हिन्ट्स भन्छु, थोरै आज टाइम छैन, त्यसैले यो लिनियर र होमोजिनियस चाहिँ लङ क्वेसनको लागि इम्पोर्टेन्ट, फेरि लङ क्वेसनको लागि है। आज अघि मैले जो भने त्यो चाहिँ सर्ट क्वेसन, भेरी सर्ट भनेको 1 मार्क्सको लागि हो। डिग्री निकाल्ने, अर्डर निकाल्ने, यस्तै यस्तै है। डिफरेन्सियल इक्वेसन हो कि होइन चिन्ने, चिनिहाल्छौ, चिन्न सक्छौ कि सक्दैनौ? सक्छौ। अब त्यसो भए यसमा चाहिँ यिनी दुईटाबाट लङ क्वेसन आइरहेको हुन्छ, यिनी दुईटाबाट दुईटैबाट भने होइन, कुनै एउटा आउन सक्छ, अथवा सानो सानो दियो भने एबी भनेर पनि दिन सक्छ। अब यो भेरिएबल सेपरेसन र एक्ज्याक्ट फर्मबाट सकेसम्म सानै क्वेसन हुन्छ। यसमा त एक दुई चारवटा क्वेसन मात्र अलिकति लामा छन्, यसबाट कहिलेकाहीँ तिनी लामा क्वेसन हालिदियो भने लङ क्वेसन बन्छ। यहाँसम्म क्लियर भयो। अब यो तिमीहरूले एउटा अर्को कुरो बुझ्नुपर्ने के हो त भन्दाखेरि यो भेरिएबल सेपरेसन छ नि भाइ बहिनी हो, यो भेरिएबल सेपरेसन भने के हो? अब प्रत्येक एक एक गरेर म बुझाउँछु, एक एक गरेर बुझ्छौँ हामीले। यो एउटा एक्सर्साइजमा छ, एउटा एक्सर्साइजमा छ, एउटा एक्सर्साइजमा छ, एउटा एक्सर्साइजमा छ, चारवटा एक्सर्साइज हामीले प्रत्येक दिन पढ्दाखेरि एकदम इजी लागे जस्तो हुन्छ, तर इक्जाममा तिमीहरूलाई एउटा क्वेसन आउँदाखेरि कुन एक्सर्साइजबाट आयो थाहा हुन्न, क्वेसन चिन्न सक्दैन। यसको समस्या म अहिले भनिदिन्छु है, आज क्वेसन चिन्न सक्दैन र अनि इक्जाममा आएको हुन्छ यो फर्मबाट, यसको क्वेसन आएको हुन्छ, मेथड लगाउँछ यसको, अनि केही गरी मिल्दैन। इक्जाममा आएको हुन्छ यो हुन्छ, अनि भेरिएबल सेपरेसन गर्न कोसिस गर्छ, अनि केही गरी मिल्दैन क्या। र अहिले हामीले पढाउँदाखेरि के गरेका हुन्छौँ, मैले पढाउँदाखेरि अथवा कुनै पनि टिचरले पढाउँदाखेरि के गरेका हुन्छौँ, पहिला भेरिएबल सेपरेसन पढिरहेका हुन्छौँ, पुरै बुकभरि त्यो एक्सर्साइजका कतिवटा क्वेसन छन् होइन, ती सबै त्यही गर्दाखेरि ए यो त इजी रहेछ भन्ने हुन्छ। फेरि भोलिपल्ट यो पढ्छौँ, ए यो पनि इजी रहेछ भन्ने हुन्छ। अर्को दिन यो पढ्छौँ, यो पनि इजी रहेछ भन्ने हुन्छ। यो पढ्छौँ, यो पनि इजी रहेछ भन्ने हुन्छ। तर इक्जाममा त एउटा आउँछ नि त, कहाँबाट आयो आयो सक्यो है। त्यसैले म प्रत्येक दिन भन्छु क्वेसन चिन्ने तरिका। इक्जाममा यो यस्तो मोडेल आयो म भन्छु, यसरी आयो भने यो देखियो भने यो मोडेल आयो, यो मोडेल आउने बित्तिकै यो ट्रिक लगाऊ भनेर भनिहाल्छ, भने हुन्छु। हो, यसलाई चाहिँ फोकस गरिदिनु एक। र भेरिएबल सेपरेसन मेथड जानिएको छैन भने तलतिरै यिनी मेथड पनि जान्न अलिक गाह्रो हुन्छ। यो भेरिएबल सेपरेसन सबै ठाउँमा गर्नै पर्ने हुन्छ क्या, यसका आफ्ना क्वेसन छन्। त्यो होमोजिनियस फर्ममा लगिसके पनि सेपरेसन गर्नै पर्छ, अनि एक्ज्याक्ट फर्ममा लाँदाखेरि पनि सेपरेट गर्नै पर्छ। सेपरेसन भने सेपरेट गर्ने भने हो, सेपरेट गर्ने भनेको छुट्याउने भने हो, छुट्याउनलाई यी तिनटै अरू मेथडमा पनि काम लाग्छ। त्यसैले भेरिएबल सेपरेसनमा म धेरै कुरा छैन, केही पनि छैन, एकदम सजिलो छ। तर यहाँको जुन चाहिँ ट्रिक छ त्यो अन्त पनि युज हुन्छ, त्यसैले अब्सेन्ट नहुनु। भोलि हामी पहिलो दिन यो पढ्छौँ, ठिक छ, यो पढ्छौँ, यसको क्लियर भएपछि मात्रै यहाँ अगाडि जान्छौँ र यस सँगसँगै क्वेसन चिन्ने मेथड पनि भन्दै जान्छु प्रत्येक युनिटमा। अनि प्रत्येक युनिटमा भन्यो भने तिमीहरूलाई इक्जाममा छुट्टै एउटा दुईवटा क्वेसन आउँदाखेरि यो च्याप्टरबाट आएको भन्ने क्लियर हुनुपर्छ र अनि त्यही अनुसारको मेथड लगाउनुपर्छ। के हुन्छ भन्दाखेरि धेरैलाई एउटा क्वेसन आएको हुन्छ, मेथड अर्कै लगाउँछ, मिल्दै मिल्दैन, अनि नमिलेपछि के अन्त भन्दाखेरि त बिग्रियो, बाहिर आएपछि बल्ल थाहा हुन्छ कि यो त सजिलो रहेछ भन्ने। बुझ्यो? ल आज यति गरौँ। Thank you very much.